हुन्छ, आजको वचनबाट हामी के हेर्नेछौँ भने लूतकी स्वास्नीबाट शिक्षा, लेसन फ्रम लट्स वाइफ। इङ्ग्लिसमा लट भन्छ, हिन्दीमा नेपालीमा लूत भन्छ। लूतको स्वास्नी अथवा लूतको पत्नीबाट हामीले सिक्नुपर्ने शिक्षा, त्यसमा हामी हेर्नेछौँ। आमेन, हालेलुया, हालेलुया। लुका 17 अध्याय त्यसको 32 पद यस्तो भन्छ, प्रभु यीशुले भन्नुभयो, लूतकी स्वास्नीलाई याद गर, रिमेम्बर लट्स वाइफ। कसको पत्नीलाई अरे? लूत। लूत चाहिँ अब्राहमको भतिजो थियो अनि लूतको आफ्नै एउटा परिवार थियो। लूतको स्वास्नी अनि उसको दुईजना छोरीहरू थिए। यहाँ यीशुले एउटा कुरो बताउनु भयो एज अ वार्निङ, एउटा चेतावनीको रूपमा, लूतको स्वास्नीलाई याद गर भनेपछि उसलाई तिमीले याद गर है भनेको। अनि किनभने लूतको पत्नीबाट हामी के सिक्छौँ? आज मण्डलीले लूतको पत्नीबाट के सिक्नुपर्छ त भन्नको तात्पर्य यो हो, लूतको पत्नीले जे गल्ती गर्यो त्यो गल्ती हामीले गर्नु हुँदैन। एउटा चेतावनीको रूपमा प्रभुले यीशुले चेलालाई सिकाउनु भयो, रिमेम्बर लट्स वाइफ, लूतको पत्नीलाई याद गर। अब्राहमको समयमा हामी जान्दछौँ सोडोम अनि गोमोरालाई, यो ठुलो सहर थियो सोडोम अनि गोमोरा। यो दुई सहरमा आगो अनि गन्धकले यो दुईटा सहरलाई नष्ट गरिएको थियो। हामी जान्दछौँ। अनि म यहाँ भन्नेछु, उत्पत्ति 19 अध्याय 17 पदले के भन्छ, अनि यस्तो भयो जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने, आफ्ना प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेन्सीमा केही कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। जब आगो र गन्धकले त्यो सहरलाई नष्ट गरिन आँटेको थियो, किनभने त्यो सहर चाहिँ पापले व्याप्त थियो प्रियहरू, डरलाग्दो पाप। उत्पत्ति 19 अध्यायमा हेर्नुहोस्, डरलाग्दो पाप त्यति बेला भइराखेको थियो। परमेश्वर दुखित हुनुभयो अनि परमेश्वरले भन्नुभयो, अनि सोडोम अनि गोमोरालाई अब म के गर्छु? नष्ट गर्छु। अनि स्वर्गदूतहरू लूतको घरमा पुगे। तपाईँले यो 19 अध्यायलाई राम्ररी पढ्नुहोस्। अनि लूत अनि लूतको घरानालाई मात्रै उनीहरू बाँचेका छन्। अनि एउटा भनौँ न, जसरी नुहको समयमा जल प्रलयद्वारा पृथ्वी नष्ट गरियो, तर नुह अनि नुहको परिवार बाँच्यो। सोडोम अनि गोमोरामा पनि परमेश्वरले लूतको परिवारलाई बचाउनु भयो, एउटा मौका दिनुभयो। याद गर्नुहोस्, संसार पापले व्याप्त छ, संसार अधर्मले व्याप्त छ, तर परमेश्वरले धर्मी जनलाई हेरिरहनुहुन्छ। आमेन, हालेलुया। नुहको समयमा परमेश्वरले नुहलाई मात्रै धर्मी पाउनुभयो। God's eyes are always upon the righteous people. परमेश्वरको नेत्र, परमेश्वरको आँखा, परमेश्वरको दृष्टि हरदम धर्मीहरूमाथि हुन्छ प्रियहरू। अधर्मसँग, पापसँग परमेश्वर कहिले पनि खुसी हुनुहुन्न। God hates sin. परमेश्वरले पापलाई भन्नुहुन्छ घृणा गर्नुहुन्छ। एन्ड फ्रम हेभेन, स्वर्गबाट परमेश्वरले कोही धर्मी छ कि छैन भनेर हेरिरहनुहुन्छ। याद गर्नुहोस्, नुहको समयमा परमेश्वर केवल नुहलाई मात्रै धर्मी पाउनुभयो। सोडोम अनि गोमोरामा अब्राहमले स्वर्गदूतलाई जब भन्यो नि, यदि 50 जना छ भने तपाईँले के सहरलाई नष्ट गर्नुहुन्छ? स्वर्गदूतले भन्छन्, होइन, गर्दिनँ म। 40 जना छ भने कदापि गर्दिनँ। 30 जना छ भने, 20 जना छ भने, 10 जना छ भने, 5 जना छ भने, त्यत्रो ठुलो सहरमा 5जना पनि धर्मीजन थिएन प्रियहरू। परमेश्वरले अठोट निर्णय गर्नुभयो, I am going to destroy Sodom and Gomorrah. Sodom अनि गोमोरालाई नष्ट गर्छु भन्ने परमेश्वरले निर्णय गर्नुभयो। समय आयो अनि लूत अनि उसको दुईजना छोरी अनि उसको पत्नीलाई त्यहाँबाट निकालेको छ स्वर्गदूतले। जाऊ, के भन्दैछ यहाँ? उनीहरूले तिनीहरूलाई बाहिर निकाले, स्वर्गदूतहरूले लूत अनि परिवारलाई बाहिर निकाले अनि उनले भने आफ्ना प्राण बचाउनलाई भाग, रन। याद गर्नुहोस्, हामी जबसम्म नि पापदेखि यो संसारदेखि जब हामी भाग्दैनौँ नि, सेपरेट योरसेल्फ, हामीले आफैलाई अलग गर्न पर्छ। स्वर्गदूतले भनेको छ यहाँबाट भाग, किनभने तिमी यहाँ छौ भने के हुन्छ? यहाँ भन्दैछ आफ्नो पछिल्तिर फर्केर नहेर, do not turn back, पछि फर्केर नहेर्नु। एउटा आज्ञा थियो, एउटा चेतावनी थियो, उनीहरूलाई थाहा थियो हामी पछि फर्केर हेर्नु हुँदैन। परमेश्वरको आज्ञा छ, पछि फर्केर हेर्नु हुँदैन। यीशु के पीछे मैं चलने लगा, यीशु के पीछे मैं चलने लगा, यीशु के पीछे मैं चलने लगा, न लौटूंगा, न लौटूंगा। I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back. हामीले निर्णय गरेका छौँ हामी यीशुको पछि हिँड्नेछौँ अनि हामी अब फर्केर हेर्ने छैनौँ। अघि गाना यीशुको पछि म हिँड्न लागेँ भने कस्तो राम्रो गाना हामीले गाइराखेका थियौँ। यीशुको पछि हामी हिँड्न लागेका छौँ। आमेन। भनेपछि हामी परमेश्वरतिर हामी बढिरहेका छौँ, हाम्रो मुहार स्वर्गतिर छ, हामी परमेश्वरको आज्ञालाई हामी हेरिरहेका छौँ। हाम्रो भनौँ न हाम्रो मुहार हाम्रो अनुहार चाहिँ संसारपट्टि होइन। जब उनीहरूलाई बाहिर निकाले एउटा वार्निङ थियो, पछि फर्केर नहेर्नु। याद गर्नुहोस्, अब हामी यीशुको पछि हिँडेपछि अब संसारलाई हामीले हेर्नु हुँदैन। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड, त्यो चाहिँ परमेश्वरबाट होइन तर संसारबाट अरे, अर्थात् शैतानिक। दुई प्रकारको, संसारिक अथवा आत्मिक। आत्मिक चाहिँ परमेश्वरबाट, संसारिक चाहिँ के हो? शैतानबाट। याद गर्नुहोस्, दुई प्रकारको ज्ञान छ, एउटा स्वर्गीय ज्ञान, एउटा चाहिँ संसारिक ज्ञान। अनि स्वर्गीय ज्ञान चाहिँ परमेश्वरबाट हो, संसारिक ज्ञान चाहिँ शैतानबाट हो। याद गर्नुहोस्, यहाँ के भन्दैछ? आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेन्चीमा कहीँ नबस्नु, कहीँ पनि तिमी रेस्ट नगर्नु, कहीँ नरोकिनु, त्यहाँ बस्ने चौतारामा बस्ने तिमी त्यो साहस पनि नगर्नु भनेर वार्निङ दिएको छ। पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। अझ एउटा वार्निङ, होइन भने तिमी के हुन्छ अरे? भस्म हुनेछौ। आगोले तिमीलाई पनि के गर्नेछ? भस्म गर्नेछ। पछि फर्केर चाहिँ नहेर्नु। हेर्नुहोस्, आज तपाईँ हामीले पनि अब संसारलाई हामी फर्केर होइन, संसारको मोज मजा होइन, संसारको अभिलाषा होइन, संसारको भनौँ न संसारको कुइच्छामा होइन, संसारको पुरानो आदतमा होइन। याद गर्नुहोस्, हामी फर्केर हेर्नु हुँदैन। हामी यीशुको पछि हिँड्न लागेपछि हामी संसारतिर फर्किनु हुँदैन। 24 पदले भन्छ, तब परमप्रभुले आकाशबाट परमप्रभुको तर्फबाट सोडोम अनि गोमोरामाथि गन्धक र आगो वर्षाउनु भयो। सोडोम अनि गोमोरा चाहिँ गन्धक र आगोले के गर्यो अरे? नष्ट गर्यो, माथिबाट वर्षायो। याद गर्नुहोस्, अहिले पनि तपाईँ त्यो ठाउँमा जानुभयो भने नि, सोडोम अनि गोमोरामा जानुभयो भने अहिले पनि त्यो ठाउँ पुरा सल्फर छ, पुरा सल्फर छ, सल्फर, सल्फर गन्धक। राम्रै तपाईँले त्यहाँ देख्नुहुन्छ, त्यहाँ जलेको कुराहरू देख्नुहुन्छ, त्यहाँ गन्धकको तपाईँ त्यहाँ उयो स्याम्पल्सहरू पाउनुहुन्छ। भनिन्छ इजरायलमा त्यो डेड सीमा त्यो मृतक सागरमा, डेड सीमा नि यति साह्रो सम्पत्ति छ, सुन चाँदी हिरा मोती त्यहाँ गलेर त्यहाँ बसेको छ अरे। इजरायलले 100 वर्षसम्म यदि त्यो सम्पत्ति निकालेर खायो भने पनि त्यो पुरा हुँदैन अरे। त्यति साह्रो सम्पत्ति त्यो बगेर त्यस समय कहाँ गएको छ? मृतक सागर डेड सीमा गएको छ प्रियहरू। यसै कारण डेड सीमा एउटा किरा पनि हुँदैन, किनभने त्यहाँ 6% सल्ट छ भन्छ। कति अरे? 6% सल्ट। तपाईँ नुहाएर निस्किनु भने तपाईँ पुरै नुनै नुन हुनुहुन्छ। माथिबाट परमेश्वरले आगो अनि गन्धकले सोडोम अनि गोमोरालाई के गर्यो? नष्ट गर्यो। त्यसको पापलाई तपाईँले बुझ्नुहोस्। त्यहाँका मानिसहरूले स्वर्गदूतसँग कस्तो कामना गरेको छ, कस्तो इच्छा राखेको छ, तपाईँ त्यहाँ पढ्नुहोस्, तपाईँलाई थाहा हुन्छ। अनि त्यहीबाट सोडोमबाट सोडोमाइट भन्ने शब्द आएको छ। सोडोमाइट के हो म यहाँ एक्सप्लेन गर्न चाहदिनँ, तपाईँले जान्नेलाई सोध्नुहोस्, डिक्सनरीमा हेर्नुहोस्। सोडोमबाट सोडोमाइट भन्ने शब्द आएको छ। त्यही सोडोमबाट नै सोडोमाइट, किनभने they were very happy. Sodom अनि गोमोरा चाहिँ भनौँ न नराम्रो नराम्रो पापमा चाहिँ उनीहरू इन्जोय गर्थे प्रियहरू। यसकारण यहाँ भन्दैछ आगो बर्साउनु भयो 26 पदले। अब हेर्नुहोस् है, अब उनीहरू आगो बर्सिँदाखेरि उनीहरू टाढोबाट उनीहरू कुदिरहेको छ। तर तिनकी पत्नीले तिनका पछिल्तिर थिए तिनीहरू, तर तिनकी पत्नीले जो तिनका पछिल्तिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खामा भइन् अरे। बुझ्नुहुँदैछ? अघि यीशुले भन्नुहुँदै थियो लूतको पत्नीलाई के गर अरे? स्मरण गर। लूतको स्वास्नीलाई स्मरण गर। लूतको स्वास्नीले जुन गल्ती गर्यो, मेरो प्रियजनहरू हो, मेरो प्रिय विश्वासी हो, मेरो छोराछोरीहरू हो, हामीले त्यस्तो गल्ती गर्नु हुँदैन। बाइबलमा आज्ञाहरू चाहिँ चेतावनीको रूपमा आएको छ। आज्ञा चाहिँ हामीले पालन गर्नुपर्छ। यदि आज्ञा पालन गरेनौँ भने हामीमा दण्ड आउँछ। आज लूतको पत्नीको नाम के हो हामीलाई थाहा छ, तर लूतको स्वास्नी, लूतको पत्नी हामीलाई थाहा छ। अनि उसले गरेको गल्ती अब हामी विश्वासीले गर्नु हुँदैन। के भयो थाहा छ तपाईँलाई? अनि तिनकी पत्नीले तिनका पछिल्तिर थिइन्, पछि फर्केर हेरिन्। अगाडि अगाडि को छ? लूत छ। पछि पछि को छ? उसकी स्वास्नी पत्नी छ। अनि के गर्यो? उसको छोरीहरू पनि छ। पछि फर्केर कसले हेर्यो? कसले? लूतको स्वास्नीले त्यो सोडोम अनि गोमोरालाई फर्केर हेर्यो, जसलाई परमेश्वरले श्रापित तुल्याउनु भएको छ, जुन सहरलाई परमेश्वरले आगो अनि गन्धकले नष्ट गर्नुहुँदैछ, त्यसलाई फर्केर उसले हेर्दाखेरि के भयो? बाइबलले भन्छ उनी नुनको खामा भइन्। She became the pillar of salt. नुनको खामा भइन्। किनभने पहिल्यै परमेश्वरको वार्निङ थियो, पहिले नै परमेश्वरको आज्ञा थियो, तिमीहरू पछि फर्केर चाहिँ नहेर्नु, तिम्रो भयो भने चाहिँ के हुन्छ? तिमी भस्म हुन्छ, तिमी नष्ट हुन्छ भनेको। याद गर्नुहोस्, मलाई यस्तो लाग्छ यदि लूतको पत्नी लूत सँगसँगै हिँडेको भए नि सायद उसले पछि हेर्ने थिएन। सँगसँगै जाँदैछ, लूत अगाडि छ तर पत्नी कहाँ छ? पछाडि छ। They were not together. उनीहरू एकसाथ थिएन। यदि पति पत्नी एकसाथ हिँडेन भने नि गडबड छ। छोराछोरी अनि आमा बाउ एकसाथ हिँडेन भने नि गडबड छ प्रियहरू। 100% यदि लूतको पत्नी लूतसँग हिँडेको भए नि लूतको पत्नीले कदापि पछि हेर्ने मौका पाउँदैन थियो, किनभने उसको पति उसको साथमा थियो। यदि हव्वा आदमको साथमा भएको भए नि शैतानले आएर उसलाई बहकाउने मौका नै पाउँदैन थियो। यसै कारण परिवारमा एक हुन आवश्यक छ। Oneness is required in the family. परिवार एक हुन पर्छ। प्रभुले मलाई यही कुरो सिकाउनु भयो। लूतको पत्नी किन फर्केर हेऱ्यो? किनभने ऊ एक्लै हिँडिराखेको थियो, पछि हिँडिराखेको थियो, उसको पतिको साथ साथ हिँड्नुपर्ने थियो खासमा। तर पछि हेर्ने बित्तिकै के भयो? किनभने उसको के छ अरे? उसको धन छ, जहाँ धन छ अरे त्यहाँ जहाँ छ अरे, पैसा छ अरे, रुपियाँ छ, त्यहाँ उसको के हुन्छ अरे? मन छ। उसको धनमा उसको मन छ। के चाहिँ भयो मेरो घरको, के भयो? किनभने सब कुरो छोडेर निस्किनु पर्यो नि त। याद गर्नुहोस्, सब कुरो छोडेर लूत अनि लूतको पत्नी परिवार निस्किनु पर्यो। उनको दुईजना छोरीको साथमा निस्किनु पर्यो। सब कुरो छोड्न पर्यो उनीहरूले। तर परमेश्वरको आज्ञालाई यहाँ म हेर्नुहोस् है, पहिला याद गर्नुहोस्, यीशुले भन्नुभयो लूतको स्वास्नीलाई के गर अरे? याद गर। किन याद गर? उसले गरेको गल्ती गर्नलाई के भन्नुहुन्छ? हेलो, लूतको पत्नीले गरेको गल्ती भन्नको तात्पर्य उसले पछि फर्केर हेऱ्यो, नुनको खामा भयो। अब त्यो गल्ती के हामी विश्वासीले पनि गर्ने? लूतको पत्नीलाई स्मरण गर भनेको चाहिँ राम्रो राम्रो कामको निम्ति होइन प्रियहरू। येशूले हामीलाई चेतावनीको रूपमा सिकाउनु हुँदैछ, रिमेम्बर लट्स वाइफ। लूतको पत्नीले जुन गल्ती गर्यो हामी विश्वासीले त्यसो गर्नु हुँदैन। आज्ञा थियो, पछि फर्केर नहेर्न। के थियो? एउटा आज्ञा थियो। लूतको पत्नीले त्यो आज्ञालाई मान्यो? पछि फर्केर नहेर्नु भनेको थियो, तर लूतको पत्नीले पछि फर्केर हेऱ्यो भने उसले आज्ञा मान्यो कि आज्ञा तोड्यो? बाइबलले भन्छ obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ बलिदान भन्दा पनि उत्तम अरे। तर यहाँ लूतको पत्नीले परमेश्वरको आज्ञालाई पनि मानेन। तेस्रो कुरो, लूतको पत्नीले परमेश्वरको आज्ञालाई हलुको लियो। के अरे? हल्का भन्छ नि, हल्का, लाइट। धेरैजना हामी छौँ परमेश्वरको वचन हामी लाइट, इजी, हलुको, सस्तो लिइराखेका छौँ। क्रिस्चियन त भयौँ, बप्तिस्मा त लियौँ, चर्च त जाँदैछौँ, तर आज्ञालाई अहिले पनि हामी जान त गइराखेको छैन है। लूतको पत्नी त लूतसँग गइराखेको छ, तर उसको मन कहाँ छ? याद गर्नुहोस्, परमेश्वरको आज्ञालाई उसले सिरियसली लिएन। आज तपाईँ अनि हामीले परमेश्वरको आज्ञालाई कतिको सिरियसली लिँदैछौँ? How seriously you are taking the scripture, the commandments of God. परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई तपाईँले कति गहिराइमा लिनुहुँदैछ, कति सिरियसली तपाईँले पालन गर्नुहुँदैछ? यदि परमेश्वरको वचनलाई तपाईँले गम्भीर रूपमा लिनुभयो भने तपाईँले आज्ञा पालन गर्न सक्नुहुन्छ। यदि लूतको पत्नीले त्यो परमेश्वरको पाएको चेतावनीलाई यदि गम्भीर रूपमा लिएको भए अवश्य नै उसले आज्ञा पालन गर्ने थियो। परमेश्वरको वचन हल्का लियो, त्यसले त्यति ध्यान दिएन। उसले के सोच्यो? आ त्यो परमेश्वर त्यसो भनेको होला। हेर्नुहोस् त, उसको मन चाहिँ कहाँ छ? हजुर, परमेश्वरले उनीहरूलाई यस्तो ठाउँमा लानु हुँदै थियो, सुरक्षित ठाउँमा लानु हुँदै थियो, तर उसको मन चाहिँ कहाँ छ? त्यो ठाउँमा होइन, तर उसको ठाउँ कहाँ छ? अहिले पनि सोडोम अनि गोमोरामै छ। आज हामी संसारबाट हामी परमेश्वरतिर फर्केका छौँ। अहिले पनि हाम्रो कहीँ न कहीँ मन संसारपट्टि नै डुलिरहेको छ। परमेश्वरको आज्ञा उसले के गर्यो? उल्लङ्घन गर्यो। परमेश्वरको आज्ञा उसले के गरेको छ? तोडेको छ। एउटा अभिलाषा भन्छ नि, एउटा संसारको अभिलाषा। उसले सिधै त हेरेन होला, पहिला त उसलाई भित्र के हुँदैछ, हेरौँ कि नहेरौँ, हेरौँ कि नहेरौँ। परमेश्वरले भनेको छ, स्वर्गदूतले भनेको छ के गर्नु? पछि फर्केर नहेर्नु। तर भित्रबाट चाहिँ हृदय के हुँदैछ, मन के हुँदैछ? बाइबलमा जुन कुरो नगर्नु भन्छ नि, मनमा के हुन्छ, के गरौँ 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 लाग्छ। लूतको पत्नीलाई पनि त्यस्तै भयो, पछि फर्केर नहेर्नु। तर उसको मनमा के छ, के हृदयमा के हुँदैछ? पछि फर्केर हेरौँ, एकपल्ट हेरौँ के चाहिँ हुँदैछ, कसरी आगो अनि गन्ध बर्सिँदैछ। अनि एउटा मोहमाया पनि होला, मैले यत्रो ठुलो बिल्डिङ छोडेर आएको छु, ओहो कति तोला सुन छोडेर आएको छु, यत्रो वर्षको हाम्रो भनौँ न हाम्रो बसोबासो गरेको त्यो घर, त्यो ठाउँ, कति माया। हेर्नुहोस्, आज हामी त्यस्तै भएका छौँ।
संसारको माया हामी प्रभुमा आए तापनि, प्रभुको पछि गए तापनि कहीँ न कहीँ त्यो संसारको अभिलाषाले हामीलाई गाँजिरहेको छ। अनि लास्टमा उसलाई कायल बनायो, उसलाई पनि त्यो गर्नमा उसलाई के बनायो, कर लगायो। अनि उसलाई पछि हेर्ने के पायो उसले? त्यस्तो प्रकारको धेरैपल्ट हामी मानिसहरू मैले देखेको छु, हामी प्रभुमा हुँदाहुँदै पनि संसारतिर फर्केको। याद गर्नुहोस्। यस कारणले गर्दा आत्मिक मान्छेहरूको साथमा हिँड्नुपर्छ। यदि लूतको साथमा, लूतको पत्नी साथमा भएको भए कदापि लूतको पत्नी नुनको खामा हुने थिएन। यदि तपाईँ कमजोर हुनुहुन्छ भने आत्मिक रूपमा तपाईँ आत्मिक जो भनौँ न मजबुत छ उनीहरूलाई तपाईँले पक्रिनुपर्छ, उनीहरूसँग सङ्गति गर्नुपर्छ। होइन, जति तपाईँ कमजोरी हुँदै जानुभयो नि त्यति नै तपाईँलाई संसारको अभिलाषाले गाँच्न थाल्छ। लुका 6:62 के भन्छ? Luke chapter 6 verse 62. Luke chapter 6 verse 62. लुका 6:62 के भन्छ? अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायक हुँदैन। मसँग रिपिट गर्नुहोस् ल। अनि येशूले, सबैले भन्नु है, अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायकको हुँदैन। बुझ्नुभयो? एउटा मान्छेले के जोत्दैछ अरे? के जोत्दैछ? हलो जोत्दैछ। ध्यानसँग सुन्नुहोस्, हेर्नुहोस्। हलो जोत्दाखेरि तपाईँको त्यो एउटा हलोमा के हुनुपर्छ? एउटा हजुर दुईपट्टि के हुन्छ? हजुर गोरु हुन्छ, गाई हुन्छ, के हुन्छ, त्यहाँबाट त्यो खन्ने उयो हुन्छ, ब्लेड हुन्छ, त्यहाँबाट एउटा डन्डा हुन्छ, डन्डाले के गर्नु पर्यो? पक्रिनु। अनि हलो जोत्ने व्यक्ति चाहिँ के गर्छ? अगाडि बढ्दै जानुपर्छ। अह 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 गर्दै के गर्छ? यसरी हिर्काउँदै अगाडि बढ्दै जान्छ। एउटाले समात्छ, अर्कोले के गर्छ? टेढो गयो भने यसरी हिर्काउँछ, यतातिर हिर्काउँछ। अनि हात चाहिँ त्यहाँ हुनैपर्छ, हलोमा हुनैपर्छ, होइन भने के हुन्छ थाहा छ? अनि यदि त्यो व्यक्तिले हलोमा हात राखेर मुख चाहिँ कता अरे, अनुहार चाहिँ कता अरे? हजुर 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 कहाँ? हलोमा हात छ तर मुख चाहिँ कता छ? पछाडि छ भने हलो जोतिन्छ। यीशुले त्यही भन्नुभयो, हलोमा हात राखेर मुख चाहिँ कता, अनुहार चाहिँ कता पछाडि फर्कायो भने यहाँ के भन्दैछ, के भनेको यहाँ? येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायक हुँदैन अरे। परमेश्वरको लायकको होइन त्यो व्यक्ति। याद गर्नुहोस्, यदि आज तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ, एउटा व्यक्तिले दुई मालिकको सेवा गर्दैन। परमेश्वर अनि संसारको दुईटाको सेवा हुँदैन। परमेश्वर अनि शैतान दुईजनाको सेवा हुँदैन। यदि एकजनाको आज्ञा पालन गर्दैछौँ भने एकजनाको आज्ञा हामी के गर्दैछौँ? उल्लङ्घन गर्दैछौँ। शैतानले तपाईँलाई गर भन्छ, तपाईँले गर्नु हुँदैन। परमेश्वरले नगर भन्दाखेरि तपाईँले त्यो कुरो गर्नु हुँदैन। हामी चाहिँ परमेश्वरको आज्ञा पालन गर्नको निम्ति आएका हौँ प्रियहरू। आमेन। तपाईँ पछि फर्केर हेर्नु हुँदैन। अब संसारलाई तपाईँले बाई बाई भनिदिनु भएको छ। याद गर्नुहोस्, के गरिदिनु भएको छ अरे? संसारलाई के गरिदिनु भएको छ? बाई बाई भनिदिनु भएको छ, टाटा बाई बाई भनिदिनु भएको छ। हामी संसारमा छौँ। यीशुले भन्नुभयो, तिमी संसारमा छौ तर तिमी संसारका होइनौ। You are in this world but you are not of this world. संसारमा त छौ तर तिमी संसारका होइनौ। हालेलुया। यसै कारणले गर्दा हलोमा हात राखेर, प्रभुमा हात राखेर, एकपट्टि चाहिँ के अरे, एकपट्टि प्रभुमा, अर्को चाहिँ के अरे संसारपट्टि भने त्यो व्यक्ति चाहिँ परमेश्वरको लायक हुँदैन भनेर मैले भनेको होइन, प्रभु यीशुले भन्नुभएको। आमेन। यसै कारणले गर्दा बी केयरफुल, हामी होसियार हुनपर्छ प्रियहरू। यो चाहिँ सबैको निम्ति हो, यो लिडरहरूको लागि मात्रै भनेको होइन, पास्टरको लागि मात्रै भनेको होइन। मैले यहाँ जतिजना भन्दैछु सबैको लागि भन्दैछु। यहाँ जतिजना भिडियो हेर्नेछ उनीहरूको निम्ति पनि भन्दैछु म, याद गर्नुहोस्। होइन भने कस्तो हुन्छ, हम्जाएको जस्तो हुन्छ अरे। त्यो कथा पनि बताउँछु म हम्जाएको। हम्जाएको चाहिँ हाम्रो नेपालीको एकदम ठुलो के अरे त्यो अझ हास्य कलाकार, हजुर के भन्छ कमेडियन। अन्त एकपल्ट रेस हुँदै थियो अरे, के अरे लेबुङ दार्जिलिङमा जानेहरूलाई थाहा हुन्छ, लेबुङमा घोडाको रेस गर्ने एउटा मैदान छ। अनि त्यहाँ घोडा रेस भएछ अरे, त्यहाँ चाहिँ रेसमा को पनि गएछ अरे, हम्जाएका पनि गएछ अरे। ध्यानसँग सुन्नु है, हम्जाएका पनि गएछ अरे। अनि उसले पनि एउटा घोडा रेसमा एकदम अब उसले भाग लिने भयो। सबले भन्यो आमामा हम्जाएका आएको छ, हम्जाएकाले जित्छ। एकदम चस्मा पनि लगाइहाल्छ मोरले हो दामी। अन्त घोडा पनि डरलाग्दो, अब लुगा पनि डरलाग्दो, हेर्दा पनि कन्फिडेन्ट मान्छे हो। आमामामा सबले पैसा त्यो माथि लगाएको छ अरे, यसले नै जित्छ। सिटी मात्रै बजेको थियो, घोडा कुदेको कुदेकै कुदेको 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 कुदेकै, अनि यति साह्रो धुलो उड्यो अरे कि उड्दा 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 त्यो हम्जाएको आँखा पनि के भयो अरे, बन्द भएर कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ। सबले ताली बजायो, वा वा हम्जाएको वा वा भन्यो अरे। भरे यसो कहाँ पो पुग्यो, फर्स्ट आएछु भने यसो हेरेको त भरे त मोर त लेबुङ होइन चौरस्ता पुगेछ अरे। कहाँ पुग्नु पर्ने कहाँ पुगेछ। हामी पनि त्यस्तै, कहाँ के लिए निक्ला कहाँ पुग्छ। हामी कहाँको लागि निक्लेको? स्वर्गको निम्ति निक्लेको, नर्क जानको निम्ति होइन। हामी प्रभुको प्रति हामी गरेका छौँ। अब संसारपट्टि फर्केर हेर्ने होइन। हलोमा हात राखेर पछि फर्किने हेर्ने व्यक्ति चाहिँ के अरे परमेश्वरको लायकको होइन। प्रभु यीशुले भन्नुभएको, मलाई माफ गर्नुहोस् मैले भनेको होइन, यीशुले भन्नुभएको। यूहन्ना 2:15 के भन्छ? 1 John 2:15, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। मसँग फेरि भन्नुहोस्, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारलाई के नगर्नु भनेको छ? पास्टरले भनेको होइन, यो मेरो आज्ञा होइन, बाइबलको आज्ञा हो। के नगर्नु अरे? संसारलाई प्रेम। याद गर्नुहोस्, संसारलाई तपाईँले कतिको प्रेम गर्नुहुँदैछ? संसारलाई प्रेम गर्ने व्यक्तिले परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामी संसारमा छौँ, हामीलाई घर जरुरत पर्छ, हामीलाई लुगा जरुरत पर्छ, हामीलाई पैसाको जरुरत पर्छ, हामीलाई कामको जरुरत पर्छ, हामीलाई खानाको जरुरत पर्छ, आवश्यक छ हामीलाई। तरै पनि यो संसारमा जति तपाईँ बाँच्नुहुन्छ नि त्यति नै तपाईँ के गर्नुपर्छ? जति तपाईँले संसारलाई भनौँ न, संसारलाई तपाईँले जति स्थान दिए त्यति नै हो, त्योभन्दा बढ्ता होइन। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई, संसारको थोकलाई पनि के नगर्नु अरे? प्रेम नगर्नु। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। कसलाई प्रेम गर्नेलाई? संसारलाई प्रेम गर्नेमा चाहिँ परमेश्वरको प्रेम हुँदैन। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिमा चाहिँ संसारको प्रेम हुँदैन। संसार एकपट्टि छ अनि परमेश्वर एकपट्टि छ। On whose side you are? कसपट्टि तपाईँ हुनुहुन्छ? संसारपट्टि हुनुहुन्छ या त परमेश्वरपट्टि? याद गर्नुहोस्। यसै कारणले गर्दा संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरू। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। यसै यीशुले भन्नुभयो, लूतको स्वास्नीलाई याद गर। याद गर्नु, विश्वासीले यो कुरो याद गर्नुपर्छ। जुन ठाउँमा जाउँ भनेको त्यो ठाउँमा जानुपर्ने हो, फर्केर नहेर्नु पर्ने हो। अब हाम्रो बाटो अर्कै छ, हाम्रो स्वभाव अर्कै छ, हाम्रो चालचलन अर्कै छ। हामी अब संसारिक होइनौँ। हामी संसारमा छौँ। तपाईँको साथीहरू संसारिक होलान्, तपाईँको आफन्तहरू पनि संसारिक होलान्, सायद प्रभुलाई पाएको छैन होला, तर याद गर्नुहोस्, तपाईँ उनीहरूभन्दा अलग हुनु।
लूतको परिवारलाई जसरी परमेश्वरले अलग गर्नुभयो, नूहको परिवारलाई जसरी अलग गर्नुभयो, अब्राहमको समयमा अब्राहमलाई अलग गर्नुभयो, त्यसरी परमेश्वर तपाईँ अनि हामीलाई पनि अलग गर्नुभएको छ। आमेन। You are so different from the world people. संसारिक मानिसहरूभन्दा तपाईँ भिन्नै हुनुहुन्छ। यसै कारणले हामी संसारलाई फर्केर हेर्ने होइन। लूतको पत्नीले गरेको गल्ती तपाईँ अनि हामीले गर्नुहुन्न। Hallelujah. Praise the Lord. Hallelujah. Okay, त लूतको स्वास्थ्यबाट हामी शिक्षा के पाउँदैछौँ यहाँ? फेरि एकपल्ट रिपिट गर्दैछु। पहिलो कुरो याद गर्नुहोस्, लूतको पत्नीले जुन काम गर्यो त्यो हामीले गर्नु हुँदैन। नम्बर 2, आज्ञा थियो फर्केर नहेर्नु, आज्ञा थियो। त्यो आज्ञा चाहिँ पालन गर्नको निम्ति हो। बाइबलमा आज्ञा लेखेको त्यसलाई हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। तर त्यो आज्ञालाई लूतको पत्नीले के दियो? हलुको लियो, सिरियसली लिएन। यदि तपाईँले परमेश्वरको वचन हलुको लिनुहुन्छ भने परमेश्वरको आज्ञालाई तपाईँ पालन गर्न सक्नुहुन्न त। त्यो आज्ञालाई तपाईँ पालन गर्न सक्नुहुन्न, किनभने तपाईँले त्यसलाई इजी लिनु हुँदैछ। र परमेश्वरको आज्ञालाई हामीले हलुको लिनु हुँदैन। टेक it seriously, त्यसलाई गम्भीर रूपमा लिनुहोस्, आज्ञालाई तपाईँले पालन गर्नुहोस्। त्यहाँबाट फेरि के गर्छ उसले? पछि फर्केर के गर्यो? हेरेको छ। कता अनुहार कता हुनुपर्ने? अगाडि हुनुपर्ने, तर उसको अनुहार कता गयो? फर्किने बित्तिकै के भएको छ? लूतको पत्नी के बन्यो? नुनको खाँबो। जुन लक्ष्यमा जानुपर्ने त्यो लक्ष्यमा ऊ पुग्न सकेन। आज हामी धेरैजना त्यस्तो भएका छौँ, हामी स्तब्ध भएका छौँ। हामी भनौँ न, जसरी एउटा मूर्ति एउटै ठाउँमा उभिएको हुन्छ त्यो अवस्थामा हामी छौँ। जसरी हामी दगुर्न पर्ने हो त्यसरी दगुर्न सकेका छैनौँ। जसरी हामी प्रभुमा हिँड्नु पर्ने त्यो हिँड्न सकेका छैनौँ। हाम्रो गति रोकिएको छ। याद गर्नुहोस्, किनभने त्यो मेन्टालिटी, लूतको पत्नीको मेन्टालिटी, संसारिकपन, संसारको अभिलाषा, संसारका कुराहरूले हामीलाई रोकेर राख्छ। प्रियहरू, संसारले कहिले पनि तपाईँलाई अघि बढ्न दिँदैन। आमेन। यसकारण यो कुरो याद गर्नुपर्छ। अब हामी हलोमा हात राखेर पछि फर्केर नहेरौँ। आमेन। हामी आफैलाई के गरौँ? परिवर्तन गरौँ। Let us change ourselves. कसैलाई बदलाउनुभन्दा पहिला तपाईँले आफैलाई के गर्नुहोस् अरे? बदलाउनुहोस्। यस समय तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। यस समय सबैजना खडा हुनेछौँ। सबैजना यस समय हामी खडा हुनेछौँ। Praise the Lord. Hallelujah. यीशुले भन्नुभयो, लूतको स्वास्नीलाई स्मरण गर, लूतको पत्नीलाई याद गर। याद गर, राम्रो कामको निम्ति होइन, तर उसले नराम्रो काम गरेको हुनाले। यदि ऊ पतिको साथ साथ रहेको भए कदापि ऊ पछि हेर्ने थिएन, किनभने उसको पतिले उसलाई त्यहाँ साथ दिने थियो, त्यहाँ उत्साहित गर्ने थियो, एन्करेज गर्ने थियो। तर ऊ पछि भएको हुनाले जब हामी एक्लै हुन्छौँ नि, त्यति बेला संसारले हामीलाई गाँज्ने कोसिस गर्छ, पापले हामीलाई गाँज्ने कोसिस गर्छ, हाम्रो सोच हाम्रो विचारलाई बदलाउने कोसिस गर्छ। नगर्नु भनेको कुरो गरी पठायो, नहेर्नु भनेको हेरी पठायो। त्यसरी लूतको पत्नीले पछि फर्केर ऊ लूत भनौँ न मूर्ति त्यो यहाँ नुनको खाँबा भयो। प्रियहरू, कति दुःखको कुरो। हलोमा हात राखेर यदि हामी पछिल्तिर हेर्छौँ भने हामी परमेश्वरको राज्यको योग्य हुँदैनौँ। आजसम्म यदि हामी संसारिक छौँ भने, संसारको अभिलाषामा छौँ भने, संसारको कुराहरूमा हामी लागि परेका छौँ भने, आज हामी परमेश्वरको वचनलाई हलुको लिइरहेका छौँ भने, गम्भीर लिएका छैनौँ भने, यस समय चाहिँ हामीले आफैलाई हामी कमिटमेन्ट गर्ने, यस समय आफैलाई स्वीकार गर्ने, यस समय उहाँको चरणमा आउने, यस समय आफ्नो मुखले स्वीकार गर्ने, प्रभु मलाई क्षमा गर्नुहोस्, म आत्मिक हुन चाहन्छु, म संसारिक हुन चाहदिनँ। सबैले भन्नुहोस् प्रियहरू, म आत्मिक हुन चाहन्छु, म संसारिक हुन चाहदिनँ। म लूतको पत्नी जस्तो हुन चाहदिनँ प्रभु, म संसारपट्टि फर्किन चाहदिनँ प्रभु, तपाईँपट्टि म आउन चाहन्छु। तपाईँको राज्यको निम्ति प्रभुजी, स्वर्गको निम्ति प्रभुजी, तपाईँको कामको निम्ति प्रभुजी म अघि बढ्न सकेका हुँ प्रभुजी। मेरो हरेक अभिलाषालाई, मेरो कुइच्छालाई, मेरो स्वभावलाई, मेरो आदतहरूलाई जुन संसारिकपन छ अहिले पनि प्रभु त्यसलाई म नकार्दछु, त्यसलाई रद्द गर्दछु। मलाई बदलाउनुहोस् पवित्र आत्मा, मलाई बदलाउनुहोस्, मेरो जीवनमा काम गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनबाट हामीले सुनेका छौँ, लूतको पत्नीबाट हामीले सिकेका छौँ। प्रियहरू, परमेश्वर पिता, जतिजनाले आज सुनेका छन्, जतिजनाले तपाईँको वचनबाट आज प्रभु सिकेका छन्, यो वचनमा बनिरहनलाई हामी सहायता मद्दत गर्नुहोस्। हाम्रो गल्तीहरूलाई क्षमा गर्नुहोस् प्रभु। हामी आत्मिक होइन, हामी धेरैपल्ट संसारिक हुँदछौँ। हामीलाई संसारको अभिलाषा, संसारको कुराहरूबाट हामीलाई अलग गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। संसारमा रहेर हामी तपाईँलाई प्रसन्न गर्न सक्दैनौँ प्रभु यीशु। हामी प्रार्थना गर्दछौँ, हामीलाई त्यो वचनलाई सिरियसली लिन, त्यो वचनलाई गम्भीर रूपमा लिन हामीलाई सहायता मद्दत गर्नुहोस्। हामी धेरैजना छौँ, तपाईँको वचन हामी हलुको लिन्छौँ, हामीले आज्ञा पालन गरेका हुँदैनौँ। किन तपाईँको वचन हामी हलुको लिन्छौँ, गम्भीर रूपमा नलिएको हुनाले हामी गल्ती गरी पठाउँछौँ, हामी आज्ञालाई तोड्दछौँ, आज्ञा पालन गर्दैनौँ प्रभु। बिन्ती गर्दछु प्रभुजी, जतिजना हुनुहुन्छ लिभिङ वर्ड चर्चमा प्रभु, सबैलाई तपाईँको हातमा समर्पण। जतिजनाले यो वचन हेर्नेछ आज युट्युबद्वारा, उनीहरूलाई पनि तपाईँको हातमा समर्पण गर्दछु प्रभु। सबैको जीवनमा काम गर्नुहोस्, हाम्रो परिवारमा काम गर्नुहोस्। लूत अनि लूतको पत्नी एकसाथ हुनुपर्ने थियो, तर अलग भएको हुनाले, पछि रहेको हुनाले आत्मिक जीवनमा धेरैपल्ट प्रभु श्रीमान अलग अघि छ भने श्रीमती पछि भएको हुन्छ, त्यसले परिवारमा समस्या ल्याएको हुन्छ। धेरैपल्ट पत्नी अगाडि हुन्छ, पति पछि हुन्छ, त्यसले पनि समस्या ल्याउँछ प्रभु। एकसाथ आत्मामा बढ्नमा, आत्मिक जीवनमा बढ्नमा प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रार्थना गर्दछौँ प्रभु, हाम्रो छोराछोरीहरू पनि आमा बाउसँग कन्धामा कन्धा मिलाएर जसरी बलिदान चढाउनु जाँदाखेरि इसहाक बाउ सँगसँगै हिँडेको थियो, त्यसरी नै छोराछोरीलाई पनि आमा बाबुसँग सँगसँगै हिँडाउनुमा सहायता गर्नुहोस्। तिनीहरूलाई मन दिनुहोस् प्रभुजी, किन शैतान चलाक छ, संसार चलाक छ, संसारका स्वभावले, संसारको पापले, अधर्मले गाँजिरहेको हुन्छ। यस कारणले गर्दा प्रभु परिवार परिवारलाई एक बनाउनुहोस् भनी प्रार्थना गर्दछु र हाम्रो जीवनमा काम गर्नुहोस्। आजको वचनलाई तपाईँको हातमा समर्पण गर्दछु। महिमा, आदर, प्रशंसा, भक्ति सबैको तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ। हामीलाई धेरै नै माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरका सुनेर गर्नुहोस्।